नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विषयलाई लिएर संसदमा सांसदहरूले आवाज उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले कुलमानलाई सरकारले षड्यन्त्रपूर्वक हटाउन खोजेको र कार्य सम्पादनमा शून्य अङ्क किन दिएको भन्दै सरकारसँग जवाफ माग गरेका हुन्। प्रतिपक्षीको मागपछि बैठकमा सभामुख देवराज घिमिरेले काम कारबाहीको बारेमा जानकारी गराउन संसद बैठकबाट नै रुलिङ समेत गरेका छन्। यता तनहुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले समयमै कार्य सम्पादन नबुझाएको भन्दै शून्य अङ्क दिएको प्रश्न पारेका छन्। बुधबारको प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै विपक्षी दलहरू उठेर विरोध गरेका थिए।
मान्य सदस्यहरू उठ्नु भएको छ प्रतिपक्षको तर्फबाट। त्यसैले प्रतिपक्षको तर्फबाट मान्य हितराज।
त्यसपछि सभामुख देवराज घिमिरेले विपक्षी दलहरूको तर्फबाट बोल्न नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेलाई समय दिएका थिए। कुलमानलाई सरकारले पटक पटक स्पष्टीकरण सोध्ने र दुःख दिने मात्र नभएर कार्य सम्पादन मूल्याङ्कनमा समेत शून्य अङ्क दिएर के गर्न खोजेको हो भन्दै संसद मार्फत पाण्डेले सरकारको जवाफ मागेका थिए।
शून्य अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ, यो के हो?
त्यस्तै रासोपा प्रवक्ता समेत रहेका सांसद मनिष झाले प्राधिकरणलाई फाइदामा पुर्याउने कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क दिएको भन्दै असन्तुष्टि जनाएका छन्। विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न कुलमानलाई निष्कासनको बहाना बनाइएको झाको दावी छ।
निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
त्यसैगरी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि कुलमानलाई हटाउन लागि विरोध गर्दै 6 महिना कार्यकाल बाँकी रहँदै हटाए सदन र सडकमा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई हटाउने र शून्य अङ्क दिने काम गरेर सरकारले षड्यन्त्र गरेको शाहीको भनाइ छ।
अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि शून्य नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
विपक्षीको माग अनुसार सभामुख देवराज घिमिरेले भने विपक्षीले उठाएको विषयबारे सरकारलाई जवाफ दिन निर्देशन नै दिएका छन्।
आजको बैठकमा सबै प्रतिपक्षीहरूको तर्फबाट राखिएको विषय तथा मान्य सदस्यहरूले सभाको आकस्मिक, शून्य र विशेष समयमा उठाउनुभएका विषयहरूको सम्बन्धमा समेत प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 को व्यवस्थाप्रति सम्बन्धित मान्य मन्त्रीहरूको म गम्भीर ध्यान आकर्षण गराउँछु।
यता मन्त्री खड्काले कुलमानलाई पदबाट हटाउन कुनै चलखेल नगरेको भन्दै समयमै कार्य सम्पादन मूल्याङ्कन नबुझाएकोले शून्य अङ्क दिएको प्रश्न पारेका छन्। नेपाल विद्युत प्राधिकरणलाई योगदान पुर्याउनेलाई पुरस्कार र गलत गर्नेलाई दण्डित गरिने उनको भनाइ छ।
उहाँले चाहिँ आफ्नो समयमा बुझाउनु पर्ने, अनुशासित मर्यादित भएर गर्नुपर्ने कुरा गर्नु भएन, त्यस कारणले नम्बर आएको छ।
हजुर, बुझाउनु भएन। हजुर। ए,
यो नम्बर भन्दा पनि जहाँ चाहिँ उपस्थित नभएपछि जिरो हुने भयो।
अनि उहाँलाई हटाउने धेरै चलखेल भइराखेको छ नि, यो के भन्नुहुन्छ यसमा?
हटाउनुले के चलखेल गर्नुपर्छ? सरकारलाई आवश्यकता भएको बेलामा हटाउन सक्छ, कर्मचारी आवश्यकता अनुसार राख्न सक्छ।
सरकार र कुलमान घिसिङका बीचमा भएको सम्झौतामा कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने लगायतका विकल्पहरू सरकारसँग रहेका छन्। तर कुलमानलाई शून्य अङ्क दिएर एकैपटक हटाउने गरी अब बस्ने मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी समेत सरकारको देखिएको छ। यही फागुन 14 गते तेस्रो पटक ऊर्जा मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणको जवाफ दिँदै घिसिङले सरकारले आफूलाई 4 वर्षका लागि जिम्मेवारी दिएको भन्दै हटाउने तागत कसैको नभएको टिप्पणी समेत गरेका थिए।